ल हेर्नुहोस्, यो ठाउँमा खुकुरी बनेको छ, खुकुरीको आकृति बन्दैछ। गोर्खा चौतारीमा अहिलेसम्मकै ठुलो खुकुरीको आकृति। वाह, हेर्नुहोस्,
होइन, त्यो लाउने हो क्या खासमा त्यो चाहिँ। ल
अस्ति नै देखेको मैले यो त पितृको थान अस्ति नै यो खन्ने जोती गरेको बेलामा नै यहीँ राखिदिएको मैले।
पितृको थान।
अनि यसो मुनिबाट हेरेँ, यसो
ए ढुङ्गा पहिल्यै देख्नुभएको?
हात्ती जस्तो पनि छ। अनि यसो औँलाहरू राखेँ। अनि अब।
चिताएको सम्पूर्ण कामहरू पुरा होस्।
ल, गोर्खा चौतारीको बारेमा नराम्रो सोध्नेहरूको चाहिँ दुख
हाम्रो
हाम्रो
बिराम लाग्यो।
गोर्खा चौतारीलाई हजारौँ वर्षसम्म केही नहोस् ल।
अब त मलाई त सुन्छ नि, अब त म त अलिअलि यसो त यहाँ नसुङ पनि हो नि त म।
ल, यता हाम्रो देव काका।
हजुर, हाम्रो मेरोजीको विकास विरोधीहरू, धरानी जनताहरूको विकास विरोधीहरू छन्।
हजुर हजुर,
हाम्रो गोर्खा पितृले चाहिँ सबै नष्ट गरिदिनुहोस्। सब हाम्रो मेरोजीको, हाम्रो धरानवासी जनताहरू चाहिँ एकदम रक्षा क्षमा गर्नुहोस्, चिताएको कुरा सबै पुऱ्याइदिनुहोस्। यो धरान सहरलाई चाहिँ देशको एक नम्बर सहर बनाइदिनुहोस्। हाम्रो पितृ पुर्खा गोर्खा पितृ पुर्खाहरूले क्षमा रक्षा गर्नुहोस् हामी सबै।
हुन्छ, यो भगवान्ले चिता हामी पुर्याउँछौँ भन्नुहुन्छ अरे क्या। गर्दाखेरि चाहिँ सायद एउटा आशीर्वाद पनि हो होइन। हामीले एउटा यस्तो किसिमको अनौठो आकृति भएको एउटा चिज भेटाउनु, यो बनाउँदा होइन, गर्दाखेरि यसले चाहिँ एउटा हामीलाई थप ऊर्जा पनि दिएको छ होइन।
यो ढुङ्गा यो बनाउँदा संरचना बन्दा होइन।
अनि एउटा के भने
गोर्खा प्रीति थान के, गोर्खा प्रीति थान के, गोर्खा प्रीति थान।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो गोर्खा चौतारी र गोर्खा चौतारीमा आज के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। यति राम्रो चाहिँ रङ्गिन बाटो बनेको छ र यो बाटो मात्रै होइन, वरिपरि बारबेरा पनि सकिसकेको रहेछ, निकै राम्रो। र यहाँ आज एउटा यहाँलाई देखाउँ जानकारी चट्टसँग। ल हेर्नुहोस्, यो ठाउँमा खुकुरी बनेको छ, खुकुरीको आकृति बन्दैछ। गोर्खा चौतारीमा अहिलेसम्मकै ठुलो खुकुरीको आकृति। वाह, हेर्नुहोस्, चिडिया आकृति हुने अरे यहाँ भन्ने कुरा छ। यता लिएर जाँदैछु र यहाँ माथितिर के भइरहेको छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछु। अत्यन्त गजबको खुकुरी। आज बिहिबार श्रमदान लाहुरेहरूको, र यो क्रममा म यता लान्छु। यहाँ हाम्रो पुनेन्द्र मामा हेर्दै हुनुहुन्छ अगाडि के गर्ने हो आज, आजको श्रमदान कस्तो हुने हो र यहाँ के के बन्यो भन्ने कुरा यहाँलाई जानकारी गराउनका लागि यतिखेर वरिपरि बारबेर पनि निकै सम्पन्न भइसकेको रहेछ र माथि लाबुङ भ्यू पोइन्ट बन्दैछ। र यहाँहरूलाई ओहो ल, यहाँ ड्रेन खनिन्छ, यसरी खनिएछ। अस्ति मैले यहाँलाई देखाएको थिएँ ड्रेन कसरी खनिँदैछ र यहाँबाट यसरी लगेर ड्रेन यता जाँदैछ। र यो सँगै यो छिनमा बन्ने, नमस्कार नमस्कार, गजबको ड्रेन निकासा यसरी हुँदैछ अब। र यहाँ हामी माथि जाँदैछौँ, यहाँ के छ भन्ने कुरा।
होला होला।
र
म त लागा दिनभरि काम गर्ने भनेको थियो।
यता के रहेछ त यस्तो यहाँ? ओहो
मन्दिर भेटिएको छ, एउटा भगवान उत्पत्ति भएको छ निक्लेको
ल, गोर्खा पितृथान, ओ my God, मुकुमलुङमाङबाट। ल
गङ्गाजल पहिला अलिकति पूजा
गङ्गाजल,
त्यो निकालेर गङ्गाजल चाहिँ उ गरेर यहाँ छ क्या।
ल है,
यसलाई यो भयो, यो भयो। खै अर्को 32 केजी कहाँ जानुभयो? यहाँ त दुनियाँ गर्नुपर्छ त हौ।
घन्टी पनि आएछ। ल
माङ हो हाम्रो होइन।
हराएकोहरू भन्नुहुँदैछ अहिले भाइ। हराएर फेरि भेटेको 2 महिना
यो हो गङ्गाजल?
होइन पानी छ।
ए ए ए यहाँ रहेछ।
यो चाहिँ तपाईँको कस्तो छ भने यहाँ थान थपना भएको छ।
हजुर, चोख्याउने अनि पूजा गर्ने कोही आउनु भएन त साहबहरू यहाँ।
यो खास गरेर चाहिँ यहाँ
अरे साहबहरू आउनुहोस् है त।
ल
32 गुरुजी आउनुहोस्। अब यसलाई चाहिँ धुप त्यहाँ लाउनु पऱ्यो होइन।
होइन, अस्ति मैले देखेको थिएँ भिडियोमा चाहिँ, हो र? अनि पूर्ण ढोग्दै हुनुहुन्थ्यो, त्यो भएर फेरि हेरेकै मैले।
यहाँ एउटा यस्तो यो ढुङ्गाको आकृतिको बारेमा म सुवर्ण नेम्बाङ दाजु पुनेन्द्र मामासँग पनि सोध्नेछु। यसो हेर्दा सिपाही जस्तो देखिने, एउटा लडाकु जस्तो देखिने।
हाम्रो तिनै
कुलपितृ मान्ने हामी प्रकृति पितृलाई मान्ने भएको हुनाले
हजुर
हजुर
विशेष गरेर मलाई चाहिँ धेरै गर्व लागेको छ। हाम्रो काम हो भन्न चाहन्छु। मामा भए पनि
ल है,
हजुरले पनि
काम छुट्छ है मामाहरूको आज दाजुको देउता चढेर
हजुरकै काखमा बसेर विभिन्न किसिमको के अरे देवी देवताहरू छ, जस्तै हलैसी देवी, पाथिभरा देवी होइन। गर्दाखेरि अहिले चाहिँ हाम्रो बराह क्षेत्र, रामधुनी होइन, यसैको काखमा बसेर अबसम्म हामी यहाँसम्म पुगेको छौँ। गर्दाखेरि आज तपाईँहरूकै एउटा उसमा यहाँ गोर्खा पितृ थान बनाउँदैछौँ।
थान।
गोर्खा चौतारीको माथि गोर्खा पितृ थान, हाम्रो पितृको थान यहाँ भएको छ। लजिया
ओहो ल,
माफ गर्नु होला, टेम्परेरी हामीले लगाइराखेको छौँ। अब हामीले अब व्यवस्थित ढङ्गले फेरि यसलाई पनि धुनुपर्छ हजुर, हामीले यसलाई पनि
पछि हामी व्यवस्थित तरिकाले बनाउँछौँ मन्दिर।
पहिला बाँधौँ, पहिला बाँधौँ।
गङ्गा ए
ओहो ल,
अहिले दामी
गोर्खा पितृ थान। अब
तल यहाँ ठिकै छ होइन, त्यो लाउने हो क्या खासमा त्यो चाहिँ। ल होइन, अब
ल यसरी एउटा देवी थानको स्थापना भएको छ, गोर्खा पितृ थान भनेर। गोर्खा चौतारीको यो कर्नरमा, यतातिर पश्चिमको कर्नरमा।
ल अब
ल अब यहाँ
लिङ्गो पास गरौँ नि
लिङ्गो गाड्ने त अलिअलि काम्नु पनि पर्छ नि त अनिखेर।
होइन, काम खाली राखेको थियो, खाली राखेको थियो, फाल्दै थियो सिपाहीको आकृति, तर दुईटा खुट्टा बुट होइन, माथि कुनै लडाइँको सामानहरू बोकिराखेको।
ढुङ्गा, त्यो ढुङ्गा नै भेटिएको यस्तो होइन, अचम्म है।
हाम्रो पितृहरूले पठाइदिएको लाखौँ पितृहरू पहिलो र दोस्रो विश्व युद्धमा के अरे देह त्याग गरेको छ नि त, उहाँहरूको देहले यहाँ पठाइदिएको।
प्राकृतिक नेचर।
किनभने हामी यहाँ छौँ नि त, गोर्खा चौतारीमा, गोर्खा चौतारीमा छौँ। गोर्खा चौतारीको त्यो उहाँहरूको शाखा सन्तान छौँ र उहाँहरूले पठाइदिनु भयो क्या यो आकृति।
आज यहाँ त भेटी निकै पो सङ्कलन होला जस्तो
भेटीको आशा
देवी थानमा। सबैजना लागिरहनु भएको छ यसरी।
यही
हेर्मा दिदी हुन्छ। दिदी नमस्कार।
हजुर नमस्ते।
देवी थान पो हो,
देवी थान अनि अस्ति नै देखेको मैले यो त पितृको थान अस्ति नै यो भन्ने दोती गरेको बेलामा नै यहीँ राखिदिएको मैले।
पितृको थान।
अनि यसो मुनिबाट हेरेँ, यसो
ए ढुङ्गा पहिल्यै देख्नुभएको?
हात्ती जस्तो पनि छ। अनि यसो औँलाहरू राखेँ। अनि अब अस्ति नै पहिला
ए होइन, तपाईँले यो अहिले भगवान् देखिसक्यो।
नै देखेको थिएँ मैले।
दिदीलाई कामेन?
कामिन
सुवर्ण दादाले त्यो छोएर गएपछि कामे कामे गर्नु पऱ्यो नि।
काम त कामिन। अनि त्यहाँ अब भनेर के होला भनेर अनि फेरि यस्तो तल यस्तो हात हाले यसो गरेर त्यो यसो नि छ नि त त्यहाँ नि, हो त्यस्तो नि थियो।
ओहो हो
अनि के होला भनेर फेरि त्यहीँ राखेर हिँडेँ।
है, हस् धन्यवाद दिदी। विष्णु दिदी सेवारो नमस्कार। पितृ थान कस्तो लाग्यो?
राम्रै छ पितृ थान।
है
मुकुङ पनि राम्रै थियो।
है। यता त्यहाँ थपाना हुँदैछ। मामा सेवा र नमस्कार।
ए नमस्कार।
थान पितृ थान गोर्खा कस्तो लागिरहेछ
पितृथान, हजुर, गोर्खा पितृथान एकदम राम्रो लाग्यो। नेचर ब्युटी छ यहाँ यसको चाहिँ।
है? गाउँघरको खुब याद आउने भयो नि होइन?
हजुर, एकदम याद आउँछ।
हजुर, यो एउटा चाहिँ कुना अलिकति यो ठाउँलाई यसरी संरक्षण गर्दा साह्रै राम्रो नै भयो है।
हजुर, एकदम राम्रो हुन्छ। हजुर, यहाँदेखि उँभो भत्किनु पनि पाउँदैन।
हजुर, अब मासतिरबाट फोहोर पनि हुँदैन, देउताको थान भनेपछि त मान्छे डराइहाल्छन् नि होइन?
हजुर, अलिक मजबुत। हजुर, एकदम भित्रबाटै अब सफा राखौँ भन्ने हुन्छ।
लाहुरेहरूले पितृ थान स्थापना गर्नुभएको छ। मामा सेवारो, कस्तो लाग्यो आज पितृ थान
पितृथान राम्रो लाग्यो।
है?
गोर्खालीहरूको नाममा राखेको छ होइन,
हजुर,
अब सिन्दुरले त्यो
गाउँघरमा लाहुरेहरू होइन, पहिला तपाईँले लाहुर जानुभन्दा अगाडि यस्तैमा पूजा पनि गर्नुहुन्थ्यो होइन?
गोर्खा पितृथान भनेर।
अब हराउँदै गयो गाउँतिर।
हामी एकदमै पूजा गर्थ्यौँ पल्टनमा एकदमै।
हजुर है।
पहिला पितृ सम्झेर, पहिला पूजा गरेर।
यहाँको नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न।
मोहन लिम्बू।
हस्, धन्यवाद। यतिखेर हाम्रो देवराज मामा पूजा सुरु भयो अब।
ल है, तपाईँहरू पालो पालो आउनुहोस् है, ल पूजा गर्नु। हामीले रेडी पारिदिएको छौँ, अझ पनि पालो पालो गरेर पूजा गर्नुहोस्।
ल
ल यतापट्टि छ त्यो धुपबत्ती,
यता
बल्बी पनि हुन्छ,
धुपहरू त्यहाँ छ,
यहाँ चाहिँ के छ? घन्टी घन्टी
यहाँ घन्टी छ। ए अँ एकछिन है,
फुलहरू पनि छ है। दुनियाँ पो छ नि,
त्यहाँ बान्ने डोरी कता पो फालियो हो?
खै घन्टी कहाँ छ हौ? घन्टी
घन्टी झन्डै उडेर गयो नि।
होइन यहाँ किटी किटी ए अँ है तेरिका घन्टी पनि छ त यहाँ त।
ल ल
पक्का हाम्रो पितृलाई के कोही त्यहाँ
ल,
होइन, यसो गर्नुहोस्, यसलाई यहाँनिर झुन्डौँ है ल।
यो यसलाई पनि एउटा नि म बजाएँ है घन्टी।
घन्टी एउटा मात्रै आयो होइन? ल
फेरि काम्नु पनि पर्यो अब अलिअलि।
ल ल मेरो पालो सक्यो पनि।
ल है, पूजा गर्न आउनुहोस् है।
ए सरी, आज गोर्खा चौतारीमा लाहुरेहरूको एउटा रमाइलो छ यहाँ, यसरी पूजा गर्दै हुन्छ।
ल ल हाम्रो जाने ल पालो सक्यो हजुर, पालो
ल
ल पूजा सुरु भयो।
सक्यो।
ल पूजा सुरु भयो। पुनः मामाले घन्टी बजाएर थाल्नुभयो। ल है, ल
है
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
है। गोर्खा पितृ थान आज हाम्रो देव काका अगाडि लाग्दै हुन्छ।
दिदी छ नि यहाँ।
गाउँघरमा देवी थान पूजा गरेको याद कति आउँदो हो भनेर सोध्छु म होइन।
यसमा अब फेटी पनि हालौँ है।
ल होइन, ओहो ल ढाकलहरू पुरा होस्।
हाके टाके चिताएको सम्पूर्ण कामहरू पुरा होस् हाम्रो।
ल
गोर्खा चौतारीको बारेमा नराम्रो सोच्नेहरूको चाहिँ दुख बिराम लाग्यो
हाम्रो गोर्खा चौतारीलाई हजारौँ वर्षसम्म केही नहोस्। ल
होइन।
करोडौँ वर्षसम्म केही नहोस्, इतिहासको रूपमा त होस् हाम्रो एउटा यो
सबै हटाएर है ल,
भनेपछि यो गोर्खा चौतारीको लागि एउटा छेत्री देवता
गोर्खा चौतारी चाहिँ हामीले चिन्तै हामीले
एकदम।
होइन
अल्प इतिहास रचेको सम्पूर्ण पुरा होस् हाम्रो चाहिँ भन्ने कुरा।
अब त यतातिर फोहोर मैला गर्नु भएन।
हामीले यो एउटा हाम्रो गोर्खा पितृ थान चाहिँ आज
स्थापना गर्यो
अटोमेटिक उत्पत्ति भएको यो जस्तै सीता उत्पत्ति भयो नि, त्यस्तै यो 3-4 2-3 महिना हराएर यो फेरि भगवान् फेरि पैदा भएको।
है। यो हराएको थियो।
यो हराएको निकाल्दाखेरि अस्ति खन्दाखेरि भेटेको, भेटिएन, हराएको थियो।
ओहो हजुर,
फेरि हिजो अस्ति भर्खरै निक्लेर हामीले भगवान् रहेछ भनेर हामीले उहाँलाई चाहिँ
आज गोर्खाको पितृ थानमा तपाईँलाई त अलिअलि पितृले पनि छुयो कि हो?
अब त मलाई त सुन्छ नि, अब त म त अलिअलि यसो त यहाँ नछुङ पनि हो नि त म।
ल यता हाम्रो देव काका
ल
हजुर
अलिअलि छुँदैछ कि कसो होइन?
होइन, छुँदैछ।
खुट्टा काम्दै गरेको देख्छु र नि अलिअलि। उहाँ त नाछुङ पनि हुनुहुँदो रहेछ तपाईँ। ल एउटा गोर्खा चौतारी एउटा मौलिकता पनि हुन्छ होइन, एउटा चाहिँ प्रकृति पूजक एउटा दृश्य यो यहाँले देखिरहनु भएको छ। यसरी पूजा हुँदैछ आज। यो देवी थान अथवा यो पितृ थानले एउटा जनविश्वास बटुल्ने छ होइन। र ओहो ल
विरोधीहरू विकास विरोधीहरू सबै नष्ट गरेर चाहिँ खतम बनाइदिनुहोस्।
फेरि एकचोटि काका कसरी?
जति पनि यो विकास हाम्रो धरानमा चाहिँ विकास भइरहेको विकास विरोधीहरू छ, हाम्रो मेर्जीको विकास विरोधीहरू, धरानी जनताहरूको विकास विरोधीहरू छन्।
हजुर हजुर,
हाम्रो गोर्खा पितृले चाहिँ सबै नष्ट गरिदिनुहोस्। सब हाम्रो मेर्जीको हाम्रो धरानवासी जनताहरू चाहिँ एकदम रक्षा क्षमा गर्नुहोस्, चिताको कुरा सबै पुऱ्याइदिनुहोस्। यो धरान सहरलाई चाहिँ देशको एक नम्बर सहर बनाइदिनुहोस्। हाम्रो पितृ पुर्खा गोर्खा पितृ पुर्खाहरूले क्षमा रक्षा गर्नुहोस् हामी सबै।
हाम्रो
ल खतरा के भन्छ फलाक्नु भयो त मामाले त।
ल अघि कोही कोही त कामिसक्नु भएको छ। ल
उहाँ पनि आज आइपुग्नु।
ल लु, फेरि यो ढुङ्गाको आकृति ठ्याक्कै आर्मी छ अरे होइन?
बुट लगाएको जस्तो छ नि।
यो आर्मी नै हो।
ओहो, अचम्म, त्यो भएर हजुर
ए दुईटा खुट्टामा उभिएको जस्तो देखिँदो रहेछ।
कहाँनिर यो ढुङ्गा देख्नु भएको उहाँले?
यहीँ भेट्नुभयो
उहाँ मिडियामा अघि आइसक्यो।
त्यो भेटेपछि चाहिँ जसले छुनुभयो उहाँलाई काम छुट्यो अरे अनि स्थापना गरेपछि मात्रै अहिले ठिक भयो अरे। हजुर,
अनि यता जानु न त तपाईँ।
यतिखेर पूजा गर्नेहरू पनि केही घुइँचो नै छ।
अब त्यो मनमा एकातिर ठाउँमा अब
यहाँ सबैजना लाइनमा हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ
पानी आउँदा मासु भात चल्दिरहेको उहाँ पूजा गर्दै कहाँ खाएपछि ढोका भयो अन्न पाकेर उसलाई सुख खान्छ
पितृ थानमा।
पर रोटी खान्छ नि त,
ल,
होइन, एक्चुअलमा त लामाको त त्यही त हो, खाएपछि सुत्छ
छाता
यसरी पूजा गर्दै हुनुहुन्छ।
छाता नि पूजा गर्नु।
ल,
यहाँ हामी पस्छौँ क्या।
त्यहाँनिर चढाएको यता हरियाल चढाउँदै पूजा गर्नु त्यो चाहिँ लाग्दैन कि।
आज अत्यन्त एउटा यो दृश्य यहाँले देखिरहनु भएको छ होइन।
खानेकुरा भगवान्प्रति ध्यान जाँदैन। मैले अघाएँ अनि त्यहाँदेखि चाहिँ ढुक्कै हिँड्नु भगवान्मा जान्छ।
ठुलो वारी पनि
हो त्यही मैसा काट्नु त नि।
ल,
गोर्खा चौतारी अब 3 महिना
खासो उनीहरूलाई उता कुरेर सिलावारीमा अन्त फुलपिप्री अलिक मान्दैन पाउने मात्रै दिने है बाबु।
एउटा अदृश्य निक्लेको हाम्रो गोर्खा चौतारी खन्दाखेरि
आस्था हो, बोलेको पनि होइन।
दर्शक महानुभाव, यो चाहिँ एउटा कस्तो भने गोर्खा चौतारी निर्माण गर्ने क्रममा खन्दाखेरि निक्लिएको एउटा अनौठो ढुङ्गालाई उहाँले आज गोर्खा पितृको रूपमा मानेर स्थान स्थापना गरेर यसरी पूजा गर्दै हुनुहुन्छ। यो अत्यन्त उहाँहरू युद्धमा जाँदा अथवा त्यो हिसाबमा पनि उहाँहरूले चाहिँ यसरी पूजा गरेर मात्रै अगाडि बढ्नुहुन्थ्यो अरे र यो उहाँहरूले सुरु गर्दै हुनुहुन्छ यसरी यहाँले देखिरहनु भएको छ है यो दृश्य।
पानी
धेरैजना हुनुहुन्छ लाइनमा। पर्नुभयो मामा, आज त पितृ थानको स्थापना भयो त।
हजुर जो होइन, यसो एउटा के भन्छ यो भगवान्ले चिता हामी पुर्याउँछौँ भन्नुहुन्छ अरे क्या। गर्दाखेरि चाहिँ सायद एउटा आशीर्वाद पनि हो होइन। हामीले एउटा यस्तो किसिमको अनौठो आकृति भएको एउटा चिज भेटाउनु यो बनाउँदा होइन, गर्दाखेरि यसले चाहिँ एउटा हामीलाई थप ऊर्जा पनि दिएको छ होइन।
यो ढुङ्गा यो बनाउँदा संरचना बन्दा होइन,
अनि एउटा के भने जहाँ ईश्वरको बास हुन्छ त्यहाँनिर चाहिँ सबै सकारात्मक कुराहरू हुन्छ भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यो एउटा हामीलाई गिफ्ट हो भगवान्बाट। अनि आज यसलाई चाहिँ अब इस्टाब्लिस गरेको छौँ। नाम पनि हामीले के गर्ने भनेर चाहिँ यसो अब के अरे छोटकरीमा विमोचन पनि हामीले गऱ्यौँ होइन। गर्दाखेरि आशा छ अब यो नाममा भन्दा पनि हाम्रो आस्थामा चाहिँ मेन कुरा हामी केन्द्रित हुनुपर्छ होइन।
जस्तै यस्तो ठाउँहरू यो यसरी देवी स्थान स्थापना गर्दा यो ठाउँमा मान्छेले नखोतल्ने, मान्छे नपुग्ने, नजाने अथवा फोहोर नगर्ने पनि एउटा हुन्छ र एउटा लाहुरेहरूको विश्वास पनि त हुने होइन त, पूजा गरेर अगाडि बढ्ने
हो नि। अब विशेष गरेर त हामी अब पितृलाई नै हामी पूजा गर्ने मान्छे हो र गर्दा हामी यो त सबै यो जति संरचना बनाएको छ यो सबै पितृको सम्झना बनाएको त हो नि हामीले।
यो पनि एउटा स्थान बन्यो।
हरेक स्थान बन्यो। अनि यहाँ आएर चाहिँ रेस्पेक्ट गर्ने ठाउँ होइन। सबभन्दा पहिला हामी यहाँ माथा टेक्छौँ, त्यस पछाडि हाम्रो पितृहरू तल छ होइन, हाम्रो ऋषिहरूको, उहाँहरू पनि हाम्रो एकदम भगवान् जसरी नै हो उहाँहरू पनि होइन। गर्दाखेरि एउटा राम्रो के भने यो ठाउँको लागि एउटा भगवान्ले हामीले एउटा राम्रो गिफ्ट दिनुभएको छ जस्तो लाग्छ मलाई। सानो एनाउन्समेन्ट नभनौँ, एउटा जानकारी हजुरलाई गराउनु खोजेँ। यहाँ हाम्रो आजको यो शुभ अवसरमा विशेष गरेर हाम्रो अहिले अघि त हाम्रो मिडियाको साथीहरू पनि एक दुईजना मात्रै हुनुहुन्थ्यो होला, अहिले धेरैजना आउनु भएको छ। धन्यवाद हजुरहरूको यो शुभ अवसरमा यहाँ अहिले यसरी हामी जमघट भयौँ।
र आज यो हाम्रो एउटा गोर्खा के अरे पितृ थानको पनि हाम्रो इस्टाब्लिसमेन्ट अथवा उद्घाटन भयो। यो पनि हाम्रो एउटा राम्रो के अरे आज के अरे शुभ सन्देश अनि भगवान्ले हामीलाई एउटा प्रसाद दिनुभएको छ अनि भगवान्ले हाम्रो कर्नरमा आएर बस्नु भएको छ। आउने दिनहरू पक्कै पनि हाम्रो शुभे फापे सबै राम्रो हुनेछ। र आजको मुख्य कुरा चाहिँ के भने अहिले हाम्रो आफ्नै मान्छे हो, उहाँ हाम्रो भानिज पनि हुनुहुन्छ, हाम्रै गोर्खा कम्युनिटीको के अरे सन्तान पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो के अरे धरान युके समाजको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ यहाँ आउनु भएको छ। अहिले मैले अल अफ सडन देखेँ उहाँलाई है। अनि डाक्टर महाराई उहाँ चाहिँ हाम्रै के अरे हाम्रो के अरे भानिज पनि हुनुहुन्छ। यसो आइदिनुहोस् न प्लिज यहाँ। हजुर यहाँ
यस्तो गर्नुहुन्छ।
हजुर ल यहाँ बस्नुहोस्।
हजुर, ए हुन्छ हुन्छ,
हजुर ल अब हामी आज अचानक पऱ्यो, खता सता पनि केही भएन है, त्यसले गर्दाखेरि माफी चाहन्छौँ।
होइन ठिकै छ, ठिकै। होइन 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 होइन
यहाँको तपाईँ यहाँ आइदिनु भयो, धेरै खुसी लागेको छ। विशेष गरेर यो हाम्रै मामाहरूकै हो, मामाहरूले नै एउटा प्रयत्न गरिरहेको छौँ। अब तपाईँहरू नयाँ जेनेरेसनहरूले चाहिँ हाम्रो कामलाई अब पछि निरन्तरता दिनु पऱ्यो, हजुरहरूले इन्करेज गर्नु पऱ्यो हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि। युकेमा थुप्रै भाँडा भान्जाहरू हुनुहुन्छ। ल है बाबुहरूले बाजेहरूले त यस्तो गर्दै रहेछ, म पनि पुगेर आएँ भन्ने चाहिँ सन्देश दिनु होला। अनि तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ है।
होइन, खै बडा चाहिँ मेरो बाबाहरूभन्दा पनि सिनियर हुनुहुन्छ है।
Thank you. हजुर हजुर ल
बडालाई अब मैले एउटै पल्टनको हो, बडालाई देखिरहेको, बडाहरूलाई यहाँ देख्दा बडा एकदम ए हो
बाबाको नम्बर त यहाँ छ है।
आशीर्वाद छ ल, thank you. Number चाहिँ उता हुनुहुन्छ। ल ल ल
नम्बर म हजुर हजुर, thank you बडा।
ल ल ल एकदम खुसी लाग्यो है हजुरहरू आइदिनु।
हुन्छ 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 हुन्छ, हस् हस् हस्, thank you.
Thank you. ल thank you हजुर, त्यतिको लागि हजुर हजुर हजुर।
खुसियालीमा म एउटा सम्पूर्णलाई अनुरोध गरेँ, तपाईँहरूलाई यहाँको गोर्खा पितृ थानको उसमा एउटा नारा लगाउँ।
ल ल ल ल
म गोर्खा पितृ थान कि भन्छु 3 पटक है, तपाईँले जय भन्नुहोस् है। गोर्खा पितृ थान कि भन्छु जय, फेरि गोर्खा पितृ थान भन्छु। गोर्खा प्रीति थान कि, गोर्खा प्रीति थान कि, गोर्खा प्रीति थान कि। धन्यवाद।
लानु होला, बुवालाई आजै सुनाइहाल्नु होला।
हुन्छ
हजुर ल ल ल नम्बर है
हजुर चाहिँ उहाँको बुवाको नम्बरी।
55 53 हो, म 56 43, 55 53को छोरा।
हजुर अनि 55-17 चाहिँ कता जानुभयो?
नाम नाम 56 17 अहिले युकेमा पुग्नु भएको छ।
ए 56-17 चाहिँ कता जानुभयो? ए देव, म त बाबुआमा उतै हुनुहुन्छ कि?
देव उपचङमा होइन, उता पुग्नु भएको छ। हजुर हजुर।
यो एउटा गोर्खा पितृ थानको कन्सेप्ट अलिकति बताइदिनु
त्यसको कन्सेप्ट चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि यो मूर्ति पहिला पनि हाम्रो डम्बरहरूले भेटाएको रहेछ यहाँ, हजुर।
खन्दाखेरि।
अनि 2-3 महिना हराएको रहेछ, तर गर्दै जाँदा अनुगमन गर्दै जाँदा आउँदा कर्ण लाबुङ, लेफ्टिनेन्ट पूर्ण लाबुङ, म र देश हुक्पा चङबाङ है हामी आउँदाखेरि यहाँ भेटियो।
फेरि
भेट्दाखेरि सबभन्दा पहिला मैले के गरेँ भन्दाखेरि यत्रो एउटा आकृति छ, यसलाई व्यवस्था गर्नु हुँदैन, हामीले केही संरक्षण गरेर राख्नुपर्छ भन्ने विषय के अरे मन जाग्यो। अनि दाइहरूलाई साहबहरूलाई मैले सल्लाह मागेँ, त्यो अनुसार हामीले यहाँ राख्यौँ। इनिसियली हामीले यहाँ यसो सिन्दुर पनि लगाइदियौँ, रेस्पेक्ट गर्नै पर्यो होइन। हामीले चाहिँ के विचार गऱ्यौँ भन्दाखेरि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा देहावसान भएका पितृहरूले यो हाम्रै पितृको आकृति, गोर्खा सोल्जर अर्थात् गोर्खा सिपाहीको आकृति यहाँ पठाउनु भएको छ जस्तो लाग्यो मलाई। किनभने हामीले यो मूर्ति हेर्दाखेरि, यो आकृति हेर्दाखेरि बुट लगाइराखेको छ, दुईवटा खुट्टामा उभिएर कुनै कम्ब्याट ड्रेसमा उभिएको जस्तो हामीलाई लाग्यो। अनि हामीले त्यो गर्छौँ। अनि यो गोर्खा चौतारीमा तिनतिरका गोर्खाहरू हामी यहाँ आबद्ध भएर गोर्खा चौतारी हामी बनाउँदैछौँ। त्यसैको सिरानमा हामीले यस्तो मूर्ति अथवा आकृति पाउनु भनेको यो मामुली होइन जस्तो लाग्छ, किनभने हाम्रो पितृहरूको आत्माले पठाइदिएको जस्तो लाग्छ हामीलाई। अनि हामीले यहाँ इस्टाब्लिस गरेको छौँ। अब गोर्खालीहरूको प्रत्येक क्याम्पमा, प्रत्येक सानो समूहमा एउटा मन्दिर त हुन्छ नै। त्यो मन्दिर भन्नु मात्रै आफ्नो आफ्नो पितृ, हामीले आफ्नो आफ्नो पितृलाई सेवा गरेर कुनै पनि जोखिमपूर्ण कामहरूमा जाँदाखेरि जानुभन्दा अगाडि सेवा गर्छौँ होइन। त्यही अनुसार हामी यहाँ तिनतिरका भुपूहरू आउँदाखेरि भुपूहरूको संरचना अथवा समूहले काम गरिराख्दाखेरि यहाँ एउटा गोर्खा पितृ थान भनेर नामकरण गरियो। हाम्रो पनि यहाँ एउटा मन्दिर हुने भएको छ। हामीले विश्वास गर्छौँ हाम्रो पितृलाई जहिले पनि हामीले के अरे सेवा गर्छौँ कि हाम्रो संरचनाहरू, यो हाम्रो सङ्गठन, हाम्रो संरचना चाहिँ आँखी डाही नलागोस्, हाम्रो सङ्गठनलाई आँखी डाही नलागोस्, हाम्रो संरचनालाई चाहिँ आँधी बेरी खोला नाला पनि नलाइजोस् भनेर हामीले यहाँ के अरे सुरुवात गरेको हुन्छ।
यतिखेर हाम्रो देव काका पूजा गर्दा निकै फलाक्दै हुनुहुन्थ्यो। काका सेवारो नमस्कार।
हजुर, सेवा हजुर, आशीर्वाद तपाईँले।
यो थान थपना गर्नुभयो,
हजुर
खुब गजबले पूजा गर्नुभयो, कस्तो लाग्यो नि?
हजुर, होइन यो त अब तपाईँको हाम्रो गोर्खालीहरूको एउटा भगवानै उत्पत्ति भयो कि किन हो, किनभने यही पितृले गर्दा होला हामीलाई एक ठाउँमा ल्यायो होइन। अब सिङ्गापुर तिन सङ्गठन यहाँ ल्यायो, किनभने अब यहाँ हामी काम गर्दा गर्दै गोर्खालीहरूले काम गर्दा गर्दै यहाँ निस्किनु भन्ने कुरो त उहाँ पितृले जुराएको हो, उहाँ नै रहेछ क्या मेन।
तिन सङ्गठनलाई है
त्यसले गर्दाखेरि हामीले भगवान् पायौँ, हाम्रो पुर्खा पितृ पायौँ। अनि पाएको हुनाले हामीले यहाँ अब मजाले संरक्षण गरेर हाम्रो चौतारीको एकदम शिरमा उच्च ठाउँमा आज राख्नु पायौँ।
उच्च ठाउँमा
अनि हामी सबै खुसी छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो गोर्खा पितृले चाहिँ हाम्रो सबैको तिनैवटालाई एक ठाउँमा ल्याएको छ, हामीले एकदम फलामभन्दा पनि दह्रो बनाएको छ है। अब भविष्यमा पनि बनाउनु हुनेछ, हाम्रो शाखा सन्तानलाई चाहिँ एकदम फलोस् फुलोस् गर्नुहुनेछ। साथै यहाँ हाम्रो जति पनि धरानमा विकासको क्रममा जति पनि विरोधीहरू छन् होइन, मेयरको अभियानमा विरोध गर्नेहरू छन्, विकासको विरोध गर्ने, तिनीहरू चाहिँ यो हाम्रो गोर्खा पितृले चाहिँ नष्ट गर्नेछन्, खरानी बनाएर लानेछन्।
है
खरानी गर्नेछन्।
अर्जेन्टिनालाई पनि त नि यो पितृले नै खरानी बनाएको त लडाइँ जितेर आउनु भएको छ।
हो हजुर, खरानी बनाएको हाम्रो यही गोर्खा पितृले।
है,
लडाइँ जितेर मै पनि हो एउटा, यहाँ हेरौँ न भेष, यी फोक्लेनको भेट्ने भने कुरो सकिगयो नि होइन।
ओहो ल है, ओहो।
अनि यही पितृले हामीलाई बचाएको लडाइँ पनि कसरी नगर्नु हजुर, यो त एकदमै उहाँ निस्किनु भयो हाम्रो पितृ पुर्खा, त्यसले गर्दाखेरि हामी त एकदमै आज खुसी छौँ
अनि कसरी पूजा नगर्नु? जस्तै यो यसमा विशेष पहल गर्ने हाम्रो तपाईँको नम्बरीहरूलाई के भन्नुहुन्छ?
हजुर।
हाम्रो पूर्ण मामा, हाम्रो सुवर्ण मामा,
हाम्रो हजुर नम्बर होइन, हाम्रो एउटै पल्टन, मभन्दा अलिक उहाँ जुनियर भए तापनि उहाँहरूलाई त एकदमै सल्लो धेरै धेरै धन्यवाद छ।
हजुर उहाँहरूले जुन पहल गर्नुभयो है,
उहाँहरूकै पछिमा म सपोर्ट यसो गर्नु सघाइराखेको छु, उहाँहरू एकदमै खुसी लाग्छ हामी।
हस् धन्यवाद।
हस्, thank you.
दर्शक महानुभाव, आज लाहुरेहरूको एउटा श्रमदानको दिन, उहाँहरूले एउटा पितृलाई सम्झेर गोर्खा पितृ थानको स्थापना गर्नुभएको छ। अत्यन्त सुन्दर संरचना यसरी बन्दैछ, यहाँ देखिरहनु भएको छ। लाहुरेहरूको अत्यन्त गजबको यो गोर्खा चौतारी बनिरहेको छ र यो गोर्खा चौतारी निर्माण चरणको अन्तिम अन्तिममा अनेकौँ खालका कामहरू गतिविधिहरू पनि भइरहेका छन्। साँच्चै एउटा ऐतिहासिक, साँच्चै राम्रो नमुना र उहाँहरूले गाउँ सम्झिनु पऱ्यो, उहाँहरूको बस्ती सम्झिनु पऱ्यो, त्यो त्यतिखेर चाहिँ भाकल गरेको देवी थानहरू सम्झिनु पऱ्यो भनेर उहाँहरूको अनुभव छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।